वेभ हेरौँ न, वेभ कस्तो गरे ल। कहाँ गएको त थाहा छैन है। अब यो बाटो पुरै गोरेटो बाटो रहेछ। के हो यस्तोमा हिँडाइ भएर छ्या, जुत्तामा भयो, जुत्ता मात्रै मैलो हुन्छ यता नजाउँ। छैन, यहाँबाट उता बाटो छ जस्तो लागेन, यति हो लास्ट। यो कच्ची बाटो रहेछ। यहाँबाट अगाडि गयो भने एयरपोर्ट हो नि त्यो बाटो नै अप्ठ्यारो छ यता। हावा चले है दामी। ल हेलो टर्की, हाई टर्की। दामी घाँस रहेछ यहाँ चाहिँ। ल ल सबैजना नमस्कार, जोजोलपा होइन, जोजोलपा बिहान भन्ने, गुड इभिनिङ। म फेरि आएको छु। सेवारो आसेवारो। आज फेरि मैले यो नयाँ भिडियोमा चाहिँ एकजना मेरो चाइल्डहुड फ्रेन्ड दाजुलाई welcome to Brisbane. तपाईँलाई स्वागत छ ब्रिस्बेन।
नमस्ते, धन्यवाद।
ल तपाईँलाई कस्तो फिल हुँदैछ त? अब उहाँहरू चाहिँ मिल्डुराबाट आउनुभएको, कस्तो फिल हुँदैछ?
के भन्छ, मलाई त एकदम खुसी लागेको छ नि। एक त हामी धेरै वर्षपछि भेट हुँदैछ, भेट्नु नै मेरो लागि ठुलो कुरा हो। त्यही पनि यो भेट यस्तो भइदियो कि हामी चाहिँ लगभग 20, 22, 25 घन्टा ड्राइभ गरेर आएको छौँ यो ठाउँमा जुजुलाई भेट्नुलाई।
उहाँहरू
त्यही भएर पनि यो त विशेष हुने भइगयो नि।
ल हामीले चाहिँ सम्झना बिर्सनको लागि चाहिँ भिडियो बनाएका छौँ र भाउजूहरू पनि आइपुग्नु भएको छ अगाडिपट्टि, उहाँहरूलाई बिस्तार। अब यस्तो छ है, उहाँहरू भर्खर आइपुग्नु भयो एयरपोर्टदेखि, एकजना सिडनीदेखि, एकजना चाहिँ मेलबर्नदेखि नै हो। ल ल ट्रेन आएको छ। ट्रेनमा हामी जाने तर्खरमा, हामी मोमो खानु जाने तर्खरमा छौँ है। ल ल हामी ट्रेन चढेर अब
हामी चाहिँ यहाँनिर होइन
फर्सिट भ्याली।
मिल्डुरा यता।
उहाँहरू मिल्डुरादेखि आउनुभएको।
भेटेर चाहिँ
वेल, स्वागत छ हजुरहरूलाई।
धन्यवाद, नमस्ते,
नमस्ते।
सेवारो।
सेवारो। उहाँ बहिनी चाहिँ सिडनीबाट आउनुभएको, स्वागत छ हजुरलाई
अनि हाम्रो यहाँ
ब्रिस्बेनमा। That's me.
यता हाम्रो दिपेश चाम्लिङ चाहिँ एकदमै खुसीले केही छैन।
हजुरलाई स्वागत छ। हजुर चाहिँ उहाँ चाहिँ सिडनीबाट के अरे मेलबर्नबाट आउनु।
होइन, मिल्डुरै हो।
हजुरको यात्रा कस्तो भयो त?
यात्रा सोफा त राम्रै भइरहेछ।
है, बिचरा एकदमै हेक्टिक भयो उहाँलाई चाहिँ, फ्लाइट डिले भएर है।
त्यस्तो लामो फ्लाइट डिले पनि होइन, तर मेरो चाहिँ म होइन लिटरली मर्निङको 4देखि स्टार्ट गरेको क्या ट्राभल गरेको चाहिँ, किनभने मैले बस लिएँ नि त त्यहाँदेखि
इन्टरभ्यू त लामै आयो।
अनि त्यो त्यस्तै कति 12-13 आवर्स होला त्यसपछि।
एनिवेज।
एकदम लामो लागिरहेको।
है आयो, त्यही त आयो, भोक लागिसक्यो होला है।
भोक त लाग्छ।
मलाई पनि लागेको छ, हामी सब लगभग लगभग सबैलाई भोक लागेको अवस्थामा हो। ल, अब यसरी हामी ग्रुप है।
होइन जुजु।
हजुर।
उसलाई पनि
तपाईँले भनेको हामी चाहिँ उस्तै उस्तै लागेको थियो दुईजना क्या।
ए हो।
नेपालमा पनि धेरै दाजुभाइ।
भन्थ्यो। फर्टिच्युड भ्याली मोमो हाउस।
यहाँको पोर्क पनि मिठो छ।
मोमो हाउसमा के खाने भनेर निर्णय गर्दै गरेको अवस्था छ हाम्रो चाहिँ। अब यसरी आज चाहिँ हाम्रो आफ्टर लङ टाइम टोली चाहिँ जम्बै छ।
गाइस अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है दाइ, एकदमै
एसपायरिङ।
मैले सुनेको छु तपाईँलेको
एकदम एकदमै एउटा भिडियो बनाउन धेरै नै दुःख गर्नुपर्छ, एडिटिङदेखि लिएर तपाईँको होइन सबै प्लानिङ, त्यही भएर दाइलाई चाहिँ सब्सक्राइब गरेर एउटा मोटिभेट गरिदिनु होला ल।
Thank you.
भने
ल
केही थाहा पाउँदैन कस्तो निरा
हाम्रो खाना चाहिँ आएको अवस्था देख्दछु। बक्क सुकुटे त्यो चाहिँ पर्को।
सुरु गर्दा गर्दा पनि हुन्छ।
ल हजुरहरू प्लिज,
हजुर, उहाँहरू पनि आउनुभयो यसो।
लगभग लगभग हाम्रो सबै खानाहरू आइसकेको छ। हामीले इन्जोय गराएको अवस्था छ। ल यो चाहिँ चाउमिन भयो, मोमो भयो, मोमो खाने मान्छे भयो। ल सबै खानामा व्यस्त देखिन्। यो ल चियर्स। ल बियरको प्रमोसन चाहिँ नगरौँ होला नि। हजुरले लिनुहुन्न? हजुरले नलिने? एउटा लिनुभयो हुन्थ्यो नि नेपाली यसो।
मकटेल होला होइन, मकटेल होला होइन, मकटेल।
ल यो सुकुटेको चाहिँ गेम बजिसकेको छ है।
बज्यो गेम। हराउने मान्छे त अगाडि आएछ नि।
सही हो सही हो।
वासरुम गएको छ।
एम्टी प्लेटहरू चाहिँ यस्तो देख्छ। ल ल हामी खाना खाएर सकायौँ।
भ्लगमा
मैले त बियरै पो सघाएर हिँडेको छु नि त।
अब सबैजनाको मुखमा चाहिँ चमक आउँछ है।
उहाँ चाहिँ खतरा ब्युटिसियन हुनुहुँदो रहेछ है। के भन्छ,
नेल टेक्निसियन।
नेल टेक्निसियन होइन। खुसी लाग्यो। अब म त खतरा मान्छेहरूसँग सँग गरिरहेको छु, मलाई त थाहा पनि थिएन हौ। ल कसैले नेल पेन्टहरू गर्नु छ भने उहाँ चाहिँ खतरा मान्छे हो, नेल आर्टिस्ट होइन। हजुरको प्रमोसन गर्नु न, के भन्नु न।
हजुर, मलाई त केही छैन भन्नु चाहिँ।
नेल गर्नु छ भने चाहिँ निशा राईकोमा जाने, लभली नेल निशा।
Oh my God, त्यो त टाढो।
अनि के भन्छ यता दाइको प्रोमो कोड के राख्ने तपाईँको च्यानलको क्या प्रोमो कोड?
ए त्यो त छैन त्यस्तो, त्यो लेभलमा म पुगिसकेको छैन।
डिस्काउन्ट।
तपाईँको नाम लिएर
26 हान्नु भने
त्यो गर्नुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ नि कति?
25% डिस्काउन्ट।
होइन, 20% डिस्काउन्ट।
50% नै हो।
होइन, त्यो त अलिक बढी।
यहाँबाट मिचेर पुग्नु पऱ्यो नि त अनि।
होइन, के थाहा भरे उहाँको भ्युवर्सहरू त्यहाँ हुनसक्छ क्या।
कति नै मेरो चाहिँ फेरि हजार हजार जाने, 20वटा।
ग्लोबल जानु लागेको मान्छेलाई कस्तो क्या अब डिसरेस्पेक्ट।
20वटा भ्यू जाने उमा।
खै सोनु देवान खै?
ल है ल, ब्रिस्बेन चाइना टाउनमा चाहिँ हामी अहिले यो सानो एक्सप्लोर गरिरहेको अवस्था हो।
यहाँ बसेर खिच्ने त।
खतरा क्यामराम्यान मेरो अगाडि।
हाम्रो सबैजना खिच्ने।
म खिचिदिन्छु नि त तपाईँको फोटो।
तपाईँ जानु
ए हो।
भाइ पनि आउनु।
ल म पनि यहाँ जाँदैछु। ल नर्थ गेटको ट्रेन आएको अवस्था देख्दछु। हामी अब यो ट्रेनदेखि ओलोइन स्टेसनमा रवाना हुनेछौँ। रवाना हुने क्रममा हामी यसरी लाइनमा बसेका छौँ अनि हामी यो ट्रेनदेखि भित्र छिर्नेछौँ। अनि तपाईँलाई स्वागत गर्दै यो भित्र छिर्नको लागि म विनम्र अनुरोध गर्दछु। यसरी
ताला जस्तो छ।
यहाँ राखिदिनु सर, ल जति पुग्यो पुगेको, यहाँ राखिदिउँ।
पुग्छ।
ए तपाईँको बल्छी चाहिँ माथि राख्नु न त।
ल अब हामी आजको दिनलाई अन्त्य गर्दछौँ। Thank you so much हजुरहरूको, एकदम रमाइलो ऊ भयो है। अब पहिलोचोटि भेटघाट भयो हजुरहरूसँग, तर पहिलाबाट भेट जस्तो मलाई फिल भइरहेको छ क्या।
भाइलाई पनि त्यस्तै भयो अरे।
सङ्गमले चाहिँ पहिलादेखि चिनेको होला भन्दै थियो नि।
मैले चाहिँ बहिनीलाई चाहिँ उहाँलाई चाहिँ पहिलो नै हो। उहाँलाई चाहिँ कहाँ कहाँ देखेको देखेको जस्तो त्यो देखेको चाहिँ होइन, त्यो फोटोतिरै देखेको होला।
बेस्ट हो नि त।
मैले थाहा पाएँ। ल।
छुट्नै नसक्ने क्या तपाईँ र जुजु भाइ र ऊ जस्तै।
हो नि, हो नि, हाम्रो त अलिकति फिजिकल्ली त्यो होइन, फिजिकल्ली डिस्टेन्स भयो क्या हामी, म यहाँ अनि दाइ कता, अनि फेरि काम यस्तो यो विदेशमा।
भए पनि इन्डाइरेक्टली चाहिँ कनेक्ट भइरहेको हुन्छ क्या, फिजिकली जहिले भेट भइरहेको हुन्छ।
हो हो।
सधैँ फिजिकल भेटेर नि फारक पर्छ।
ल, thank you, thank you everybody, signing out. माया दिए।
अलिकति स्क्रोल पनि गरौँ। मलाई।
बढी।
कस्तो छ ल।
जति सबै माया दिए बढी भएछ अब तिमीलाई, त्यही भएर पनि म बिर्सिदिन्छु, मुटु नदुखाइराख खोजे। सोपिसके। तिमीलाई म चाहिँ
त्यो ट्रान्जिसनमा।
त्यो ट्रान्जिसन चाहिँ अलिकति त्यो अफ अफ टाइपको छ क्या। ल। उड्न मन छ, अल्झाइ नराख।
तिमीलाई पनि म बिर्सिदिन्छु, मुटु नदुखाइराख। कसैले बजाउने भने दामी हुन्छ क्या फेरि।
के पो छ यसमा?
भए जति सबै माया दिए, भए भए तिमीलाई पनि म बिर्सिदिन्छु,